हुन्छ नि नम्बर 1 मोटो भ्लगर बन्न मलाई मात्र 13,000 सब्सक्राइबर मात्र बाँकी छ हैन, प्लिज सब्सक्राइब गरिदिनु होला।
तो उससे मेरा क्या फायदा?
13,000 त्यसपछि अनि त्यो एउटा सपना थियो, सपना।
हसाइसमा चिक्ने हसाइस रन्डीको बाल।
कसैले सम्झायो यार यो पोथी पुरुष जाँठोलाई, गर्लफ्रेन्डको फोटो र टाइटल आफ्नो एक्सिडेन्ट आफै गरेर पुलिस देखाएर सब्सक्राइब भिख मागे जसरी मागेर पाइँदैन भनेर।
ये अलग ही लन्ड।
सब्सक्राइब बढाउनको लागि त कन्टेन्ट चाहिन्छ जाँठो। ए सरी यार, मैले भुलेछु, यो जाँठोको त त्यो माथिको 3वटा नै कन्टेन्ट हो। के छ मेरो परिवारहरू, आज फेरि म आइसकेको छु तिमीहरूको माझमा तिमीहरू मध्ये केही जनाको फेभरेट मोटो भ्लगर पोथी पुरुष लालची कुमारलाई ल्याएर। त्यसैले आऊ केटा, अब धेरै बहस नगरिकन भिडियोलाई सिधै सुरु गरिदिउँ।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ल अब मलाई भन त केटा हो, राजकुमार थापा भन्न बित्तिकै झट्ट तिमीहरूको दिमागमा के आउँछ? मेरोमा त काण्ड आउँछ। अनि तिमीहरूलाई एउटा कुरा थाहा छ, राजकुमारले भ्लग सुरु गर्नुभन्दा अगाडि मन्दिरमा गएर दुईवटा कुराहरू माग्छ। नम्बर 1, आज मेरो एक्सिडेन्ट भइदियोस् भनेर र आज पनि बाटोमा पुलिस भेटियोस् भनेर। अनि केटा हो, यो जाँठोको नाम राजकुमार थापा नभएर लालची कुमार थापा हुनुपर्ने हो।
मगर क्यों?
किनकि यसको सबै हरकतहरू बाहुनको जस्तो छ। एउटै पुलिस र फाइटको क्लिप चार चारवटा भिडियोमा हाल्छ, त्यो पनि भ्युजको लोभले। अनि केटा हो, मैले चाहिँ बाहुनहरूलाई लोभी भन्न खोजेको होइन, तर पनि लोभी नै हुन्छन्। अनि केटा हो, लालची कुमारको च्यानलबाट सरकारलाई एउटा कुराको फाइदा पनि भएको छ, बेरोजगारी युवाहरूको सङ्ख्या पत्ता लगाउन घर घर जानु परेको छैन। लालची कुमारको सब्सक्राइब हेरे मात्रै पुग्छ। अनि केटा हो, एउटा कुरा, लालची कुमारलाई बाइक चलाउन लाइसेन्स नै चाहिँदैन, किनकि घरमै 3वटा बाइक छ।
दाइ मसँग 3टा बाइक छ।
बुढीको कुरा पनि गरौँ, भो नगरौँ रुन्छ मुजी।
मेरो एक्स वाइफ छ नि, अहिले फेरि कुट्ला।
अनि केटा हो, नेपालमा शरीरको इनर्जी र पावर बढाउनको लागि बिहान बिहान काजु खाने दुईवटा नमुनाहरू छन्, राजकुमार र ऋषि धमला। अनि यी दुवै नमुनाहरू बीच एउटा कुराको कमन छ, लालची कुमारले काजु खान्छ फाइट खेल्नको लागि र ऋषि धमलाले काजु खान्छ शर्मिला ठोक्नको लागि। लालची कुमार नेपालको नम्बर 2 मोटर भ्लगर भए पनि यसको कन्टेन्ट र च्यानल चाहिँ गर्लफ्रेन्डले गर्दा चलेको छ। अनि यहाँबाट यो थाहा हुन्छ कि लालची कुमार र डोना थापामा पनि एउटा कुराको कमन छ, थापा थापा होइन केटा हो, छोटो सोच्यौ लामो सोच, दुवैको च्यानल गर्लफ्रेन्डले नै चलेको छ। अनि त्यसमा पनि एक एक फरक, लालची कुमार 5000 काण्ड, डोना गोलबेडा काण्ड।
समझ रहे हो? समझ रहे हो आप?
यहाँबाट पनि सिधै यिनीहरूको सब्सक्राइब हेरेर यो कुरा थाहा पाउन सकिन्छ कि यिनीहरूको काण्ड र गर्लफ्रेन्ड हेरेर मुठा हान्ने युवाहरूको कमी छैन भनेर। अनि तिमीहरूले पनि लालची कुमारलाई हेर्छौ भने मलाई एउटा कुरा भन त, लालची कुमारको भ्लगको टाइटल र स्क्रिप्ट कस्तो हुन्छ? यो कुरा त तिमीहरूलाई पनि थाहा छैन नि मुजियो। टाइटल हेर्न छोडेर राजकुमारको गर्लफ्रेन्ड हेरेर मुठा हान्ने सब्सक्राइबलाई कहाँ थाहा हुन्छ, म आफै भन्छु। सन्डे ट्राफिकसँग झगडा, मन्डे बाइकको एक्सिडेन्ट, ट्युसडे एलिसाले बोका भन्यो, वेनसडे एलिसाको लागि सपिङ, थर्सडे एलिसाको बाइक रेडी भयो। अब हामीहरू सबैले यही टाइटल र थम्बनेलले थाहा पाउन सक्छौँ कि यो च्यानल लालची कुमारको नभएर एलिसाको हो र एलिसाले गर्दा नै चलेको छ भनेर। किनकि एलिसाको फोटो र टाइटलमा नाम नलेखे त यो जाँठोको च्यानल हो कि सरकारी मुठा हान्ने ठाउँमा भ्युज नै आउँदैन। अनि केटा हो, लालची कुमारले एउटै भिडियोको क्लिप चार चारवटा भिडियोमा हाल्छ, तिमीहरूलाई पनि विश्वास लागेन है, ल हेर।
मत करो, मत करो भाइ, मत करो, मत करो। अनि त्यहाँबाट अनि मेरो इन्ट्री हुन्छ, मैले बाइक समातिरहेको छु त्यहाँ।
मारते हो, मारते हो, मारते हो लड़की को, लड़की को मारते हो तुम, मारते हो, मारते हो, मारते हो लड़की को, लड़की।
R15 silver जो है वो जो था वो दूसरा हम लोग
त मर रन्डीको छोरा।
अनि लालची कुमारले ट्राफिकको क्लिप पनि दुई तीनवटा भिडियोमा हाल्छ, तिमीहरूलाई यो पनि विश्वास लागेन, खोलेर देखाउनै पर्ने हो, ल हेर, मेरो होइन यसको भिडियोको क्लिप।
जताभावी केही गरेको छैन, जताभावी गरेको छैन। ठिक छ, तपाईँ गर्नु, के गर्ने हो गर्नु। मैले मेरो लाइसेन्स दिइरहेको छु होइन, मेरो कुरै नसुन्ने क्या चिट। मैले मेरो लाइसेन्स दिइरहेको छु होइन, मेरो कुरै नसुन्ने क्या चिट काट्नु भन्दा पनि यसलाई यसो यसो गर्नुपर्छ भन्ने।
अब यो सबै भइसकेपछि लालची कुमार र ममा पनि एउटा कुराको फरक त पायो होला है केटा हो, ल भन त। फेरि थाहा छैन कि मुजीहरूलाई, फेरि एलिसा हेर्दै टोयलेट गए। ल अब म आफै भनिदिन्छु, लालची कुमारले भ्युजको लागि ट्राफिक र आफ्नो एक्सिडेन्ट आफै गरेर भिडियो बनाउँछ भने म चाहिँ लालची कुमारको बनाइदिन्छु। ओके मेरो परिवारहरू, आजको लागि यति नै। यदि हजुरहरूलाई आजको यो फ्यामिली फ्रेन्डली रोस्ट राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै रोस्ट आउँछ, नत्र मेरो मुखदेखि मुजी नै राम्रो सुनिन्छ।
तथास्तु।